Welcome back to my channel. आज हामी घरमै सजिलै बन्ने पिरो अनि मिठो क्रिस्पी चिकेन विंग्स बनाउँदैछौँ। यो रेसिपी बनाउन धेरै सजिलो छ र स्वाद पनि एकदमै रेस्टुरेन्ट स्टाइल आउँछ। यदि तपाईलाई चिकनका परिकार मनपर्छ भने आजको यो रेसिपी पक्कै पनि मनपर्नेछ। यो रेसिपीको विशेषता के हो भने चिकन विंग्स बाहिरबाट क्रिस्पी, भित्रबाट जुसी अनि सससँगै मिसिएपछि पिरो मिठो स्वाद आउँछ। एकपटक बनाएर खानुभयो भने पक्कै पनि फेरि फेरि बनाउन मन लाग्छ। यो रेसिपी बनाउन धेरै समय पनि लाग्दैन र सामग्रीहरू पनि घरमै सजिलै पाइने हुन्छन्। यदि तपाईँ घरमा पार्टी, परिवारसँग स्न्याक्स वा बेलुकीको स्पेसल केही बनाउन खोजिरहनु भएको छ भने यो रेसिपी एकदमै राम्रो विकल्प हुन सक्छ। अब ढिला नगरी सुरु गरौँ है त मिठो चिकन विंग्स बनाउन। सबैभन्दा पहिला मैले एउटा बाउलमा 5-6 वटा जति सुकेको खुर्सानी राखेर त्यसमा तातो पानी राखेर भिजाउन छोड्छु। अब म एउटा सफा भाँडा लिन्छु, त्यसमा 1 केजी जति चिकन विंग्स लिएको छु। यसलाई मैले राम्रोसँग सफा गरेर लिएको छु। मैले यस्तो सेपमा काटेर लिएको छु। तपाईलाई अलि सानो मनपर्छ भने यसलाई काटेर मनपर्ने सेप लिन सक्नुहुन्छ। अब यो चिकन विंग्सलाई म म्यारिनेट गर्न गइरहेको छु। यसमा मैले 2 चम्चा जति कर्नफ्लोर राखेँ। कर्नफ्लोरले हाम्रो चिकन विंग्स क्रिस्पी बनाउन मद्दत गर्छ। स्वादअनुसार नुन पनि राखेँ, थोरै मरिच पनि राखेँ, रेड चिल्ली पाउडर पनि राखेँ, 1 चम्चा जति अदुवा लसुनको पेस्ट पनि राखेँ। मैले थोरै ओरिगानो पनि राखेँ। तपाईहरूसँग छैन भने स्किप गर्न सक्नुहुन्छ। मैले थोरै बेसार पनि राखेँ, थोरै तेल पनि राखेँ। अब यसलाई सबैतिर मसला लाग्ने गरी मिक्स गर्नुपर्छ। यो अलिकति ड्राई भएकाले मैले 1 चम्चा जति सोया सस राखेर मिक्स गर्छु। विंग्सको सबैतिर नुन मसला पुग्ने गरेर राम्रोसँग मिक्स गर्नुपर्छ। मैले एउटा एउटा गरेर विंग्सलाई राम्रोसँग मिक्स गरेको छु। अब हाम्रो चिकन विंग्स म्यारिनेट भइसक्यो। यसलाई हामी छोपेर 1 घन्टा जति फ्रिजमा राख्छौँ। तपाईसँग टाइम छैन भने 20 मिनट जति राख्दा पनि हुन्छ। अब म अघि हामीले तातो पानीमा भिजाएको रातो सुकेको खुर्सानीलाई ब्लेन्ड गरेर लिन्छु। मैले चिकन विंग्सलाई म्यारिनेट गरेर राखेको पनि 1 घन्टा भइसक्यो। अब यसलाई हामी तेलमा फ्राई गर्छौँ। सबैभन्दा पहिला म एउटा प्यान बसाल्छु। प्यान तातेपछि त्यसमा म आधा लिटर जति सनफ्लावर ओइल राख्छु। हाम्रो तेल पनि तातिसक्यो। अब यसमा म एउटा एउटा गरेर म्यारिनेट गरेको चिकन विंग्सलाई राख्छु। यसलाई 2 मिनट जति एकापट्टि पाक्न दिएपछि अब अर्को साइड पनि फर्काएर पाक्न दिनुपर्छ। तपाईँ यसलाई स्यालो फ्राई पनि गर्न सक्नुहुन्छ भने एयर फ्राई पनि गर्न सक्नुहुन्छ। 1 मिनट जतिपछि फेरि अर्को साइडमा पनि फर्काएर दुवैपट्टि गोल्डन कलर आएपछि क्रिस्पी हुन्जेल पकाउनुपर्छ। मैले फेरि अर्कोपट्टि पनि फर्काएर पाक्न दिएँ।
अब यत्तिको भएपछि हाम्रो चिकेन विंग्स रेडी भयो। अब यसलाई म एउटा एउटा गरेर निकाल्छु। अब म बाँकी चिकनहरू पनि फ्राई गर्छु। यसलाई पनि 2 मिनेटपछि फेरि अर्को साइड फर्काएर पाक्न दिनुपर्छ। हेर्नुहोस् त, हाम्रो चिकन विंग्समा क्रिस्पी अनि राम्रो गोल्डन कलर आएको छ। म अब यसलाई फेरि अर्को साइड पनि फर्काएर 1 मिनेट जति पाक्न दिन्छु। हाम्रो यो ब्याचको चिकन विंग्स पनि रेडी भइसक्यो। अब हामी एउटा कराई बसाल्छौँ। कराई तातेपछि मैले 2 चम्चा जति तेल राखेँ। तेल तातेपछि यसमा म 2 चम्चा जति मसिनो गरेर काटेको लसुनलाई पनि एड गर्छु। लसुनलाई हामी एकैछिन फ्राई गर्छौँ। लसुन हल्का फ्राई भएर गोल्डन कलर आएपछि अब यसमा म 3-4 चम्चा जति टमेटो केचप राख्छु। 2 चम्चा जति सोया सस पनि राखेँ। अघि हामीले रेडी गरेको खुर्सानीको पेस्ट पनि राखेँ। मैले आधा चम्चा जति मरिचको पाउडर पनि राखेँ। मैले स्वादअनुसार थोरै नुन पनि राखेँ। थोरै रेड चिल्ली पाउडर पनि राखेँ। यसले राम्रो कलर दिन्छ। अब यसलाई राम्रोसँग चलाउनुपर्छ। म अब हट ससमा सबै चिकन विङ्सहरूलाई राख्छु। यो ससहरू सबै चिकन विङ्समा लाग्ने गरेर मिक्स गर्नुपर्छ। तपाईलाई अझ अलिकति ग्रेभी मनपर्छ भने यसमा थोरै पानी राख्न सक्नुहुन्छ। हाम्रो चिकन विङ्स रेडी भइसक्यो। अब यसमा म भुटेको सेतो तिल पनि राख्छु। हरियो लसुनलाई मसिनो गरेर काटेर पनि राख्छु। ग्यास अफ गरेपछि यसमा म थोरै कागतीलाई पनि एड गर्छु। हेर्नुहोस् त, हाम्रो चिकन विङ्स कति राम्रो अनि मिठो देखिएको छ। हेर्दै मुखमा पानी आइसक्यो है। तपाईहरू पनि यसरी घरमै मिठो अनि छिट्टो बन्ने चिकन विङ्स बनाएर एकपटक यसरी अवश्य ट्राई गर्नुहोला है। एकदमै मिठो बनेको थियो। यो हाम्रो च्यानलमा हामी सधैँ सजिलो, स्वादिलो र घरमै सजिलै बन्ने विभिन्न रेसिपीहरू लिएर आउने गर्छौँ। यदि तपाईलाई घरमै रेस्टुरेन्ट जस्तै स्वाद आउने परिकार बनाउन मनपर्छ भने हाम्रो च्यानल तपाईका लागि एकदमै उपयुक्त ठाउँ हो। यहाँ तपाईले नेपाली फ्युजन र विभिन्न स्वादिलो फुडका रेसिपीहरू सिक्न पाउनुहुन्छ। तपाईहरूलाई मेरो आजको यो रेसिपी कस्तो लाग्यो? मन पर्यो भने भिडियो लाइक, सेयर गर्न नबिर्सनुहोला। आजलाई यति नै, फेरि भेटौँला अर्को नयाँ मिठो रेसिपीसँग। Thank you so much for watching. See you in the next video.